कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी त्यस्तो। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने।
एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर यो ट्रेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ।
तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रमा तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याच अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्छ?
छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म छाप्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो त्यस्तो?
कसले भन्नु होइन, म घर चाहिँ कहाँ अनि दसैँमा लगेर चलाउनु त्यो फिल्म कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्पलाउँछ। केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर।
लेख्नुभएको हो। डायलगमा अब को को हुनुहुन्छ भन्दा टोली गजब छ। केदार घिमिरेजी आउनुहोला, कलाकार पनि अब लेखक पनि। जितु नेपालजी आउनुहोला। कबाट कछुवा ख खरायो, हिजो बेलुका पढाएको कता हरायो, गजब रमाइलो। एमन श्रेष्ठ, अब दिपकजी स्वयं भइहाल्नुभयो यो फिल्मको डायलगमा, र डायलग बडो गजब छ। ओठे भन्छौँ नि हामी, ठ्याक्कै झुन्डिहाल्ने र सम्झिने खालको, यस हिसाबमा यो देखिन्छ पनि र चारजनाको काम बेजोड छ। एमनजी आइपुग्नु भएको छैन? एमन श्रेष्ठ मेरो हिसाबमा आइपुग्नु भएको छैन। अब कलाकारमा दिपकजी, दिपाजीको निर्देशनमा दिपकजी नहुने भन्ने कुरा भएन, प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन, हरेक कुरामा अगाडि हामी सबैको प्रिय। अब केदारजीको पनि नाम लिइहालेँ, जितुजी छेउमै हुनुहुन्छ। बुद्धि तामाङ हैट, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, सुटिङमा व्यस्त हुनुहुन्छ। अब किरण दाई हजुर आम। अब शिवरी दाई, शिवरी दाई खै, शिवरी दाई, निर शाह, निर शाह दाई पनि on the way. Anurag Kunwar on the way. Basant Bhatt, Basant दाई, लक्ष्मी दिदी, शिशिर बाङदेल, शिशिरजी आउनुहोला। अब ट्रेलरभरि छाउनु भएको छ दिपिका प्रसाईजी, दिपिकाजी। अब Priyanka Karki on the way. कि यस धेरै बिहानै भएर पनि होला, धेरैलाई उठ्न पनि गाह्रो भएको जस्तो मलाई लागेको छ। यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर अब जाँदा निकै लामो हुन्छ। एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरूका लागि। अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान दिदी, प्लिज दिदी, प्लिज दिदी, दिदी आउनु। बिमला दिदी, शारदा दिदी, ल हजुर आउनु होला। अब पुरु कता हो? पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी। अब पुरु त यो फिल्मको प्रड्युसर पनि हो। अब पुरुको खिचाइका कुरा के गर्नु र, जति गरे नि कम हुन्छ। फिल्ममा मजाले त्यो देखिने कुरो पुरु नै हो। अब विपिन मल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर। अब सङ्गीतकारमा दिपक शर्मा, अर्जुन पोखरेल म अगाडि आमन्त्रण गर्छु। अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल, नाम छुटेमा दिपाजीले मलाई सम्झाउनुपर्छ, यो नाम एक डोको छ। अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ। जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ। यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ। उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ। अब दिपक दिपाजीको नाम मैले भनिराख्नै पर्दैन। निशान बजगाई, निशान, केशव नेउपाने, केशवजी, शिवहरि पौडेल, शिवहरि दाई, किरण केसी, किरण दाई मेरो छेउमै हुनुहुन्छ, सुमन भान्जा, दिपेन्द्र खनिया, दिपेन्द्रजी। अब पुरुषोत्तम प्रधानको नाम मैले अघि लिइहालेँ, पुरुको नाम। अब यति नाम सँगसँगै अरू नाम निर्माता हुनुहुन्छ? डोको भरियो, डोको भरियो। उहाँले मलाई अब चारमा चाहिँ प्रोड्युसरको रूपमा राख्ने भन्नुभएको छ।
मैले उहाँलाई 2 सकिने बित्तिकै 3मा मलाई नछुटाउनुहोस् है भनेको थिएँ, दिपाजीले हुन्छ नि भन्नुभएको थियो, तर बिर्सिनुभयो। अब दिपाजीलाई विशेष रूपमा सहयोग गर्ने चिफ असिस्टेन्टको रूपमा सुदीप भन्नु त, विजय आवाज, विजय भाइ अगाडि आउनुहोला। उत्सव रसाइली, उत्सव भाइ अगाडि आउनुहोला। प्रदीप कार्की, प्रदीप कार्की भाइ अगाडि आउनुहोला, जय होस् तपाईँको। अरू सबै जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना यो फिल्मको मिडिया कोअर्डिनेटर, विशेष सहयोगी, आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यही भएर सबैलाई धन्यवाद। तर 3 नाम मैले लिएँ, त्यो 3 नाम चाहिँ प्रतिनिधित्व गर्ने नाम अगाडि आइदिनु होला। विजय, अब उत्सव, प्रदीप। ओके, अब यो आज मिडिया कोअर्डिनेटरले आफ्नो विचार राख्नुहुन्छ। उहाँहरूको कुरा चाहिँ किनकि आज चिफ गेस्टको रूपमा सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरूलाई मानिसके पछाडि, भनिसके पछाडि अब उहाँहरू यङ हुनुहुन्छ, उहाँहरूभन्दा सिनियर पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, तर जसले मिडिया कोअर्डिनेसन गर्नुभएको छ, अब आज उहाँहरूको विचार त अलिकति बुझ्नै पर्छ। सबैभन्दा पहिला एकचोटि आउनुहोस् न त। यो तौवा क्रिएसन सान विजयलाई म अगाडि बोलाउँछु, किनकि यति राम्रो पोस्टर र यो पोस्टरको चर्चा व्यापक छ। अनि फोटो खिच्ने श्रीधर, श्रीधर ओहो कति राम्रो फोटो खिच्या, श्रीधरलाई एक्चुअली जोरदार ताली। अब यो नाम लिँदै जाँदाखेरि अलि लामो हुने भयो, लम्बे लास्टिङ छ, छोटो गर्ने भन्ने कुरो छ। अबका लागि म के गर्छु भन्दा विजय आवाजलाई आफ्ना कुरा राख्नका लागि सबभन्दा पहिला आग्रह गर्छु। ल, कस्तो लाग्यो ट्रेलर, के छ विचार, भनाइ के त विजय आवाजको?
सबैलाई नमस्कार। सिनियर पत्रकार दाजुहरू, दिदीहरू, समकालीन पत्रकार साथीहरू, पत्रकार भाइ बहिनीहरू सबैलाई स्वागत छ। हामी यो सिनेमाको प्रतिनिधि, मिडियाको प्रतिनिधि पात्र मात्रै हौँ। सबैजना चाहिँ यो सिनेमाको एक प्रकारले भन्यो भने एउटा हात हुनुहुन्छ र तपाईँहरूको सबैको एउटा सहयोगको अपेक्षा हामीले यो सिनेमाबाट गरेका छौँ। र यो सिनेमाको सबभन्दा मन परेको चाहिँ मलाई यो पोस्टर, आउने बित्तिकै हेर्ने बित्तिकै मन परेको यो पोस्टर, गजबको छ यो पोस्टर। पोस्टर मनपर्नेहरूले त्यो ताली बजाइदिनु होला नि, मैले त भन्नु मिल्छ ताली बजाउनुहोस् भनेर। ओके, ट्रेलर पनि गजबको बनेको छ। घटस्थापनादेखि फिल्म चल्दैछ। सिनेमाको लागि इन्टरभ्यूहरू केही त्यस्तो तपाईँहरू कलाकारसँग कसैलाई भेटघाट गर्नु पऱ्यो केही पऱ्यो भने हामीसँग सम्पर्क गर्नुहोला, हामी त्यो म्यानेज गर्नेछौँ तपाईँहरूको लागि। त्यस कारणले गर्दा डाइरेक्ट कलाकारहरूसँग जानुभन्दा पनि हामीसँग आएर चाहिँ तपाईँहरूले हामीलाई भन्नुभयो भने प्रदीपजी, म, उत्सवजी जसलाई भन्दा पनि हुन्छ, हामी त्यो म्यानेज गर्नेछौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो माया साथ हामीले बोलाउँदाखेरि, हामीले खबर गर्दाखेरि आइदिनुहुन्छ, त्यसको लागि सबै धन्यवाद। Thank you very much, all the best. फुलपातीमा त होइन यो, अब त घटस्थापनामा आएको, घटस्थापनामा छक्का पन्जा 3।
आज एकदम छोटो कार्यक्रम सायद हामी, किनभने मैले धेरै देखेको छु, हामी जे जे प्रब्लम छ त्यो प्रब्लमलाई सल्भ गर्दै जानुपर्ने हो। मैले प्रायः देखेको छु यस्तो कार्यक्रममा धेरैजना बोल्ने भएर उपस्थित हुनेहरूलाई पनि अलिक दिक्क, धेरै लामो, फेरि अर्को कार्ड झिक्नु पऱ्यो, कार्ड तिन चारवटा चेन्ज गरिरहनु पऱ्यो होइन। भान्जा सुमन भान्जा खोइ? अनि यो चाहिँ अहिले आज हाम्रो के त्यो कार्यक्रम सुमन भान्जा कार्यक्रम चाहिँ कहिले हुने रहेछ? त्यो लट्री सट्री छ भने कहिले हुन्छ त्यो? पछि हुन्छ। ल, म तपाईँहरूलाई पहिला दुईवटा कुरा मात्रै भन्छु, म धेरै बोल्दिनँ। अनि त्यसपछि हामी लटरीमा जाउँ, रमाइलो गरौँ। सन्जोग ब्रदर प्लिज। र सबैलाई धन्यवाद। छोटो भनौँ, केही महत्त्वपूर्ण कुरा भनौँ, अनि त्यसपछि रमाइलो गरौँ। खासमा चाहिँ हामीहरूको जुन जहिले पनि यस्तो कार्यक्रमहरू लामो बोरिङ हुने गर्छ, सबै कुरा त्यही हो, सबैलाई थाहा छ, त्यही कुरा रिपिट। अनि पब्लिकलाई पनि यो धेरै लामो कार्यक्रम भयो जस्तो। सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै मैले सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको।
अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु, रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँहरूलाई राम्रो लाग्यो हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। Thank you.
Thank you. कुरो मिडिया हो? ए मिडिया कोअर्डिनेटरबाट कुरो आएको कुरो कसलाई? ओके,
दाइ, यो मितिको विषयमा गौरव र पाण्डे सहमति भयो दाइ?
मैले भने मलाई एकदम I like सरप्राइज, सरप्राइज एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भने कसैलाई थाहा पनि दिनु भएन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सलपलाउँछ, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारणले मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुराबाट।
अशोक दाइले तपाईँले नै भनिदिनुहोस् भनेर भन्नुभएको थियो, फेरि आज चाहिँ किन यो सरप्राइज?
यो होइन, यो सरप्राइज अशोक दाइले भनिदिनु भन्ने कुरा भएको थिएन। हामी खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाई यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो कि
फेरि अशोक दाइले फेरि अर्को सरप्राइज त दिनुहुन्न नि त्यस्तो।
अब थप सरप्राइजको आशा छैन।
दाइ, पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हलहरूसँग पनि, उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि त्यो चलिरहेको छ भन्ने मैले सुनेको थिएँ एग्रिमेन्टको कुरो।
हाम्रो होइन
अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शर्माबिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा चाहिँ, फुलपाती र घटस्थापनाको विषयमा चाहिँ?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु?
ए ओके,
तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामी डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म छाप्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो त्यस्तो?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दैन भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर।
अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको होला, किनभने एफडी आफ्नो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो। त्यसो
दाइ, एउटा क्वेसन तपाईँमा चाहिँ, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड, मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफू भित्र भए यो कुरा पनि सुन्नु भएको छ, यो कुरा कति
प्लिज। हजुर हो, त्यही त हो। यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा। खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अष्टक पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने
कसले भन्नु होइन, म घर जग्गा अनि दसैँ मलाई चलाउनु त्यो फिल्म।
यो कुरा कतिसम्म,
हजुर एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा मैले भने मलाई त के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि।
र अब अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरे, तिनको तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ?
ए
तारिफ तारिफ।
पहिला त 2 नै।
तारिफले मान्छे बिगार्छ होइन।
मिठो सजेसन।
मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु। केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर हुन्छु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
हामीले जाने
माग्ने काका जाओस् न।
युट्युबमा आउँछ भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पे च्यानल, चाहे त्यो $1 हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ।
पेड मिल्छ नि त, मिल्छ।
अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। मैले पनि के डिसिजन गरिरहेको छु भने दुई हाल्ने देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फेरि, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपालीले हेर्न सक्नुहुन्छ स्योर, र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
पुरुजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि पुरुजीले, मेरो प्रश्न छ है एकछिन,
तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भने अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेछ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ सक्दैन? 3 महिनापछि नै
होइन, यो 3-4 वर्षपछि आउँदा के बिग्रियो र?
छक्का पन्जा 2।
मेरो प्रश्न छ, छक्का पन्जा 2 बनिरहँदाखेरि चाहिँ पुरुषोत्तम प्रधानजीले तपाईँहरूको टिमलाई भन्नुभएको थियो तपाईँहरूले चाहिँ यो फिल्मबाट 5 करोड रुपियाँ चाहिँ सेयर लानुहुन्छ, त्यति बेला तपाईँहरू हाँस्नु भएको थियो कि पुरु बौलायो कि क्या हो भनेर, होइन?
हो बौला त भनेको थियो नि यार।
होइन, यस्ता शब्द प्रयोग गर्नुभएको थियो। आज म सोध्न चाहन्छु पुरुजीलाई, पुरुजी अब यो फिल्मले कतिको व्यापार गर्छ?
एकको कुरा अब त्यो चाहिँ अलिकति सिनारी चेन्ज भएको छ अनुपजी, त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ।
हजुर
त्यो बेलाको सिनारी अर्कै थियो होइन, अहिलेको सिनारी अलिकति चेन्ज भएको छ।
हजुर
अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ, फिल्म चल्ने ड्युरेसन कम भइरहेछ तर सोजहरू बढी पाइरहेछ। त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो। तपाईँहरूले कन्टेन्ट देखिहाल्नुभयो, अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ, कति कमायो, फर्स्ट डे ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ जस्तो लाग्छ।
हजुर,
हजुर, हस्, thank you very much.
Thank you.
दसैँभन्दा चाहिँ बेटर दसैँमा तपाईँहरूको एक हप्ता अगाडि लानु भएको छ, त्यो टाइम चाहिँ नर्मली काठमाडौँका दर्शकलाई घर जाने हतार हुन्छ, गाउँका दर्शकलाई पनि सपिङ गर्ने हतार हुन्छ। अर्को क्वेसन मेरो भनेको जय भुजेलले यति धेरै हलसँग एग्रिमेन्ट गरेको छ कि तपाईँले बुक गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै फुलपातीको दिन ती हलहरूसँग के हुन्छ, तिनीहरूले अब हटाउँछन् कि के हुन्छ त्यो?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो मित्र। एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिन्न भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो। दसैँमा चल्यो। हामीले छक्का पन्जा वानदेखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीहरूलाई, तिम्रो ग्रुपलाई भनेर आरोप लगाइन्छ। छक्का पन्जा वान दसैँमा थिएन, छयकान छ हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एकदम यस्तो धेरै पेट्रोलको अभावमा 1 लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो वडा नम्बर 6, तैपनि फिल्म हिट भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ, डेटको कारणले होइन। त्यस कारणले गर्दा त्यो हुन्छ। र तपाईँ भनेको प्रश्न सही हो। अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकै दिन क्लास हुँदाखेरि मैले त्यसै पनि त सोहरू बाँड्नु पर्थ्यो, तर अब एक हप्तापछि आउँदा बाँड्दा मलाई के बिग्रिन्छ? मिलेर जान चाह्यो भने मिल्न सकिन्छ। अब यहाँ सोच्नेहरूले ल यो कसरी मिलायो, के गरेर यहाँ ठुलो खेल खेल्छ खेल्छ भन्नु होला, होइन? म त्यो भन्दिनँ। म चाहिँ के भन्छु नि, एक हप्ता पछि अघि पछि आउनाले मैले 7 दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ, एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ, सिनेमाले एउटा आफ्नो ऊ काम गरिसकेको हुन्छ। अनि अशोक दाईसँग त केही हलहरूसँग गरेको एग्रिमेन्ट छँदैछ त्यसै पनि। भनेपछि यो दुइटैजनाको विन विन सिचुएसनको अवस्था हो। अब मैले यो तपाईँलाई यो आज साथ यो एनाउन्स गर्न पनि नगरौँ जस्तो लागेको थियो मलाई, तपाईँहरू आफै थाहा पाइनुहुन्छ जस्तो लाग्यो। तर मैले के भने अब यहाँ तपाईँहरूको प्रश्न आउँछ, स्योर आउने छ, अशोक दाई तपाईँसँग भिड्दैछ, तपाईँ के भन्नुहुन्छ? अब फेरि कुरा मिलिसकेको छ, यो बारेमा बोल्नुपर्ने हुन्थ्यो मैले। मैले त्यो चिज बारेमा मैले बोल्न चाहेन, त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको हो, नत्र भने यो सकेसम्म कसको छलफल नगरिकन कसरी मिलाउँथ्यो होला र? म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ, म उहाँहरूलाई नै छोडिदिइसकेँ। मैले उहाँलाई के भने जस्तो सुमित सर हुनुहुन्छ यहाँ, उहाँलाई लाग्यो कि छक्का पन्जा 3 फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ, उहाँले झार्न सक्नुहुन्छ, मैले किन झार्नु भन्दिनँ। उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउनै हुँदैन भन्नुहुन्छ, यो उहाँकै अधिकारको कुरा हो। भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। अझ अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन, किनभने होइन त्यसको लागि तयार हुनु पऱ्यो पहिला मेन्टली।
माग्ने काका,
अब फर्स्ट डे प्लिज
नायिकाजीलाई मेरो एउटा प्रश्न छ, तपाईँ धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर। हजुर।
एउटा क्वेसन। तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याच्योर, दोस्रो चलचित्र पनि म्याच्योर हुनुहुन्छ। अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्छ? यस्तै म्याच्योर हिरोहरूलाई कि अलिक
त्यो अब तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। Thank you.
काका केही दिनुहोस् न।
तपाईँलाई 40 कट्यो भनेर म कट्यो भनेर कसले भन्यो?
तपाईँहरूको जुन रिलिज डेटकै बेलामा नेक्स्ट फिल्मको घोषणा हुने परम्परा थियो।
तपाईँ यहाँ अघि सोध्नुभयो एकछिन है, यता को नयाँ क्वेसन सोध्नुभयो, म तपाईँले एउटा जवाब दिइसकेको छु, अहिले फेरि आउँछु अहिले।
हजुर।
यस्तो मलाई लागेको चाहिँ योभन्दा अगाडिको ट्रेलरहरूमा अलिक कन्टेन्टलाई सस्पेन्स गरिन्थ्यो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्छ यो ट्रेलरमै बोल्नु भएको छ?
उसो thank you.
प्रश्नको लागि कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भए पनि मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
होइन यसो। अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म जोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले नि हामी पनि बिरालै बाँधिराखौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुक्याउन चाहिनँ। एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दै हुन्छ, उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्नु अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो। हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर। अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्थ्यो? स्कुलको विषयमा हाँस्न सकिँदैन, जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्थ्यो? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्। तपाईँले प्रशस्त हाँस्न पाउनुहुनेछ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुनेछ, विषयवस्तुमा हाँस्न पाउनुहुनेछ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ। यस्ता चिजहरू लाउने आरोप थियो। त्यो आरोपबाट हामीले सिक्नुपर्छ। त्यो चिजबाट हामी जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ होला होइन, भनेपछि अरू चिजहरूबाट पनि मैले सिक्दै हामीलाई आरोप के थियो भने जबरजस्ती हँसाउनु खोज्छ। यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँ अब यो पटक।
यस्तो प्रश्नको जवाफ त माग्ने काकाले दिनुहुन्छ अलि राम्रैसँग, दिनुहोस् न। यता दाइ, यता दिनुहोस् न माइक।
हजुर हजुर,
लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशा चाहिँ के भने माग्ने बुढालाई अब एक शब्द सबैको यहाँ डिमान्ड आयो त केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यति भएपछि माग्नेलाई बोल्नु है। हजुर, के कुखुरा भन्दाको अनुभव, कुखुरा नभन्नु भाले भन्दाको भन्नु न, त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी त्यस्तो। सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने। त्यहाँ पनि हँसाउने छ, त्यो पनि राख्नु, त्यो पनि राख्नु भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
Thank you. अहिले पनि त्यहाँ पनि कुरा गरौँला, खाना खाँदै गफ गर्नु छ एकछिन। अब हामी यो रमाइलो गेम हरेक वर्ष खेलिरहेको त्यो पनि गरौँला। तपाईँको निकै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाफ एकचोटि दिने कोसिस गर्छु अहिले त होइन। हाम्रो सिनेमाको नाम अब अहिले त होइन, दाल भात तरकारी खान जाने हो।
प्रश्न केही छ भने प्लिज सोध्नु होला, केही छ भने। पोस्ट सम्झना दिदी हजुरको भन्न दे.
जेन्डरको कुरा आयो होइन, पहिलो र दोस्रो सिनेमामा वुमेन डाइरेक्टरलाई डोमिनेटको धेरै इस्यु आएको थियो, अलिक विवाद अनेक चिज भयो। अनि वुमेन डाइरेक्टरले बनाएको सिनेमा होइन, त्यसमा बढी नै के भन्छ खदेडे अथवा लखेटे कि के भयो, यसमा चाहिँ त्यो कुरा कतिको न्याय मिल्यो?
पहिला पनि त्यस्तो थिएन दि, पहिला पनि उमेरलाई यसरी उभ्याएको थिएँ होइन। आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन। यसमा अब यहाँ अब फिल्ममा पहिला पनि मैले गरेको थिइनँ त्यस्तो कहिले पनि, र अहिले पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब त्यो खालि हेराइको कमजोर मानसिकता भन्छु म त्यसलाई। तर म जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो भनी भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो दि, कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरामा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए त्यो छोप्नु छोप्नु त्यो हुँदैन, अनि यो महिलाले ए यो महिलाले के भने यो युवालाई काट, एकदम मलाई आज उहाँ सधैँ उहाँले मलाई तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न पनि भन्छु कहिलेकाहीँ म, होइन यो हुँदैन, यो महिलाले यो हुँदैन भन्नु कन्सियस हुनुहुन्छ, तर उहाँलाई नै आरोप लाग्छ। अब यस्तै हो विडम्बना यो। हजुर यो दाल भात तरकारी फिल्मको नाम किन राख्यो भने त खालि भात खान हैरान हजुर को कसको प्रश्न? ए हट मिस हो। ए उहाँ मिस नहुँदा नि हट हो, मिस हो पनि हट हो होइन? नत्र त्यसै 40 वर्ष कटेका मान्छे किन बसिराख्नु? ल अब यो गेमतिर लाग्यो।
त्यसले 5वटा निकाल्यो, फरक पाँचवटा निकाल्यो।
हजुर हजुर, ल ल ल, ए तिमी बस्नुहोस्, उहाँको नाममा जान्छ। ल ल, ए बस्नुहोस्।
ए पछाडि ब्याकबाट।
म आइदिन्छु कि हामीले गरिरह हो नि त।
ल ल
एकजनाले तान्छ, 1 to 14 छ यहाँ, एउटा रोमा 1 to 14 छ होइन, त्यो 14मा बस्ने गयो एकै गरेर तान्छ यहीँबाट होइन, एकजनाले तानिदिन्छ, त्यसमा के पर्छ त्यसरी हुन्छ, त्यही हुन्छ के।
ल ल ल ल, हेरेँ होइन मैले।